Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खरै उठेको यार, भर्खरै उठेर मुख पनि धोएको छैन। मुख धुनलाई चाहिँ आएको मैले चाहिँ यहाँ चाहिँ मुख सुक धुन्छु फर्स्टमा चाहिँ। अनि आज चाहिँ मेरो छुट्टी छ, जाने प्लान चाहिँ कहीँ पनि छैन। आज चाहिँ बालसाल काट्नुपर्ने छ हल्का होइन, बाल पनि लास्ट लामो लामो भइसकेको छ, बाल काट्नुपर्ने छ। अनि मेरो अनि एउटा साथीको चाहिँ छुट्टी छ, दुईजनाको छुट्टी छ। बट साथी चाहिँ कपडा धुँदैछ। अब चाहिँ म चाहिँ भर्खरै उठेर चाहिँ मुख सुख धुम भनेको, त्यही हो। फर्स्टमा चाहिँ मुख धुनु पऱ्यो, अनि त्यहाँपछि चिया सिया पिउनु पर्ने हुन्छ। जान्छु मैले, चिया सिया पिउनु पऱ्यो। अनि त्यसपछि चाहिँ बाल काट्ने प्लान छ। बाल काटेर चाहिँ हेरौँ के हुन्छ। रुमसुम पनि साफ गर्नुपर्ने छ, केही पनि गरेको छैन एक्ज्याक्टली होइन। फर्स्टमा चाहिँ पहिला मुख धोइहालौँ, लास्ट भयो। चिसो भइसकेको मजा आइदिरहेको। बाल पनि लास्टै लामो भयो क्या, फेरि खानामा गिर्यो भने चाहिँ फेरि मजा आउँदैन नि त, त्यही भएर काटिहाल्नु पर्ने हुन्छ हामीले चाहिँ बालसाल। ओके भाइ, जसरी मोबाइलमा पानी पानी भइहाल्छ, पुरा पानी पानी भइरहेको मोबाइलमा चाहिँ। यही त हो नि हाम्रो पारा, यस्तै मुख पुछ्ने कुरा हुन्छ होइन। टिस्यु चाहिँ भित्र राखेको थिएँ मैले, ठिक छ। अब चाहिँ नाकसाक पनि पुरा बुझेछ मेरो त, नाकसाक बुझेर बडी पेन लास्ट भइरहेछ आजभोलि, लास्ट बडी पेन। आँखामा के छिरेको छ, लास्ट बडी पेन पनि भइरहेको छ आजभोलि चाहिँ मेरो चाहिँ है। तर कति गर्नु क्या, लास्टै गाह्रो गाह्रो फिल भइरहेको, कम्मर दुखेर यो शरीरको यो जुन जुन काँटाहरू हुन्छ नि त्यो चाहिँ दुख्छ, किनकि यताउता गर्नुपर्ने, तल माथि गर्नुपर्ने हुन्छ नि त, हामीले बसिरहेको हुन्छ होइन, बसिरहेको भन्दा नि काममा के झुक्नुपर्ने हुन्छ नि त, अनि फेरि सानो हुन्छ, अनि फेरि बसेर खोल्नुपर्ने हुन्छ, उठ्नुपर्छ, कहिलेकाहीँ कराई हलाउनुपर्छ होइन। हिजो चाहिँ दाइको छुट्टी थियो, अनि फेरि आज चाहिँ मेरो छुट्टी छ। हिजो चाहिँ फेरि हाम्रो पार्टी पनि आइरहेको छ क्या, दिल्लीदेखि क्लब क्रिकेटर आएको छ क्या, अनि तिनीहरूको चाहिँ प्र्याक्टिसको लागि आइरहेको छ। हाम्रो त्यहाँ क्रिकेट ग्राउन्ड छ नि त, त्यहाँ चाहिँ प्र्याक्टिसको लागि आएको छ। अनि तिनीहरूको लागि चाहिँ पनि खानासानाहरूको व्यवस्था छ नि त, अनि तिनीहरूलाई प्लेयरहरूलाई। अनि हिजो चाहिँ पार्टीमा गएको थिएँ, अनि निस्किसकेको थिएँ। फेरि म चाहिँ हल्का छिटो नै, रेस्ट नै पाएको थिएन, आएर 1 घन्टा बसेको थिएँ। अनि फेरि दाइले फोन गरेर चाहिँ अनि जाऊ पार्टीमा चाहिँ भन्थ्यो, अनि दाइले म चाहिँ पार्टीमा गएको, अनि 3:30 बजी आएको थिएँ, 4:30 बजीतिर गएर चाहिँ अनि लास्ट 4:30 बजी सुरु हुन्छ भनेको लास्टमा 6:30 बजी सुरु भइरहेको थियो कि तिनीहरूको खाना चाहिँ त्यस्तै गइरहेको मात्रै बसिरहेको काम भइरहेको थियो हाम्रो चाहिँ। हिजो त्यति साह्रो पनि अर्डर थिएन, हल्का फुल्का थियो अर्डर चाहिँ। जति पनि अर्डर आएको थियो चाहिँ मैले चाहिँ हानेर आएको थिएँ। 10 बजीतिर निस्किसकेको थिएँ म त्यहाँदेखि। त्यही भएर चाहिँ नि हल्का यो पुरा पछाडिको यो वाला के यतातिरको के पुरा दुखिरहेको थियो कि लास्ट। अनि अहिले टेक्न पठाएको शरीरमा चाहिँ उसले साथीले टेक्दै थियो, हल्का ठिक नै छ अहिले भनौँ न। अनि सर्दी लगाएर पनि त्यस्तै छ सर्दीको पनि। ठिक छ, आजको माहौल हेरौँ के हुन्छ होइन। भर्खरै अब फ्रेस फ्रेस भयो, चिया पिउन जानुपर्ने हुन्छ, चिया सिया पिउँछु अनि आएर चाहिँ हेरौँ रुम साफ गर्ने के के गर्ने, अनि बाल काट्न जानुपर्ने छ। आज चाहिँ बालसाल काटेर चाहिँ चिटिक्क भएर चाहिँ बस्नुपर्ने कुरा हुन्छ। हेर्नु कस्तो भइरहेको कि लामो लामो, यता सेटिङ नै गरेको छैन नि त मैले, कति भइसक्यो, एक हप्ताभन्दा पनि बेसी भइसक्यो, सेटिङ नै गरेको छैन। ठिक छ, फर्स्टमा चाहिँ चिया सिया पिउँ, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ बाल काट्न। ओके भाइ, जस अब चाहिँ जानु पऱ्यो बालसाल काट्न होइन। अब हेरौँ, चिया पिउन जाउँ भनेको, पहिला बाल काट्न जाउँ भन्दैछ साथीले, पहिला बालसाल काटेर अनि उताबाट आएर चाहिँ चिया पिउने कुरा हुन्छ होइन। ठिक छ, यहाँबाट निस्किन लागेको, साथी चाहिँ अगाडि गइसकेको छ। क्यों नहीं मार दिया ना?
क्या बात है?
चलते हैं ना फिर, चाय वाय पीते हैं बोला पहले, चाय नहीं पी रहे तुम। ओके, ल चाय साय पिउँ भनेको मानेन साथीले। कपडा पनि प्रेस गर्नुपर्ने छ क्या, म पनि दिन्छु, दुईवटा सर्ट दिनुपर्ने छ, त्यो चाहिँ सर्ट दिएर चाहिँ कल्टी हान्नुपर्ने छ बाल काट्न। ओके भाइ, यहाँ चाहिँ हामीले कपडा प्रेस दिइरहेको, अब चाहिँ उसले समाइरहेको छ हातमा चाहिँ उसले।
अब चाहिँ यति लगेर चाहिँ आज चाहिँ हुँदैन अरे, अनि अब भोलि आउनु भन्दैछ। ओके भाइ, जस्ट बाल काट्न लाग्यो अब हामी चाहिँ। लिप पनि लास्ट फाटिरहेको छ, लिप पनि। ठिक छ, साथीले काटिरहेको छ पछाडि चाहिँ। ओके भाइ, जस्ट भर्खर बाल काटेर आएको चाहिँ, अनि चिया सिया पनि पिइसकेको थिएँ कि। अब हल्का यो बाला मिलाउनु पर्ने थियो नि त मैले चाहिँ होइन, अनि मैले चाहिँ आफै यहाँ रुममा मिलाउँछु नि त, त्यही भएर आफै सेटिङ गर्नु पऱ्यो होइन। ठिक छ, अनि बाल चाहिँ यसो काटेछु, यो वाला मुर्गा कट भन्ने अरे क्या, मुलेन कटलाई मुर्गा कट भन्ने अरे क्या, त्यस्तै छ नि त बाल हेर्दा चाहिँ। ठिक छ, पहिला चाहिँ यो सेट गरिहाल्नु पऱ्यो होइन। हातमै छ फेरि ऐना पनि, अनि कैँचीहरू पनि, ह्यान्ड रेजरहरू पनि छँदैछ। अब चाहिँ एकैछिनमा सट्ट क्लिन गर्नु पऱ्यो, त्यसपछि खानासाना खाने टाइम पनि भइसक्छ। भर्खरै खाना त खाएर आएको, चिया अनि ह्यान्ड ब्रेड खाएर आएको। ठिक छ, फर्स्टमा चाहिँ अब सेट गरिहालौँ, त्यसपछि चाहिँ अब नुहाउनु पर्ला। त्यसपछि त्यही त हो नि, आजको यताउता यताउता उता उता गर्दै बुझ्नु आफै कुरा मिलाएर चाहिँ। ठिक छ, फर्स्टमा चाहिँ दारी सेट गर्नु पऱ्यो, अनि त्यसपछि नुहाइ धुवाइ गर्नु पऱ्यो। साथी नुहाउँदैछ अब चाहिँ, उसले चाहिँ दारी पनि उतैबाट सेट गरिरहेको थियो, उसको चाहिँ लामो लामो छ नि त दारी चाहिँ, किनकि त्यही भएर चाहिँ। ठिक छ, अब चाहिँ फर्स्टमा चाहिँ दारी हानौँ। ओके, फाइनली गाइज, जस्ट भर्खर सेटिङ हानिसक्यो। अब चाहिँ रुम सुम साफ गर्नुपर्छ, रुम साफ गरौँ पहिला चाहिँ, अनि त्यसपछि चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो। ओके भाइ, जस्ट साफ गर्दैछु रुम चाहिँ। इधर ही हूँ मैं। माथि पनि गरेको, म चाहिँ मिलाइसकेको छु आफ्नो बिस्तारा। अब चाहिँ यहाँ मिलाउनु पर्ने छ हामीले चाहिँ। ठिक छ, यसलाई चाहिँ त्यहाँ नुहाउनु पर्ने छ फेरि खानासाना। खाना आज नुहाउँदैछ साथी चाहिँ। यति मिलाएर चाहिँ सट्ट यहाँ चाहिँ लाइन लाग्छ अब मिलाएर चाहिँ। ठिक छ, पहिला मिलाउँ। ओके भाइ, जस्ट रुम सुम साफ गरेर चाहिँ मजाले खानासाना खाएर चाहिँ अनि सुतेको चाहिँ मैले चाहिँ होइन 8 बजिसकेको रहेछ, थाहै नभएको क्या। मजाले सुतिरहेको म चाहिँ होइन, बिन्दास चिलमा सुतिरहेको थिएँ कि। अनि उठेको त्यही हो, मुखसुख धोएर फ्रेस फ्रेस भएर पब्जी मजाले हानिरहेको थिएँ कि। लास्ट मजा आयो पब्जी खेलेर पनि। दुई चार म्याच हान्यो, धेरै त हानिनँ, धेरै प्रायः खेल्दैन नि त मैले पब्जी चाहिँ होइन, टाइम पासको लागि मात्रै खेलिरहेको हुन्छु पब्जी चाहिँ। अनि म्याच म्याच खेलेँ, अनि बाहिर उठेँ, जाउँ चिया पिउन भन्यो, अनि चिया सिया पिएर चाहिँ अनि एकछिन चिया सिया पिएँ, बाहिर घुमेँ एकछिन, अनि आएँ। चोकमा के घुमेँ भन्नु होइन, चिया पिउन गएँ, त्यही त अनि यता दोकान सोकान गएँ, अनि हल्का सामानहरू लिएर आउनु थियो, अनि त्यही सामान लिएर आएको, त्यो पनि पछाडिको गल्लीमा गएर चाहिँ। अनि भर्खरै खानासाना पनि खाएर चाहिँ मोबाइल चलाइरहेको थिएँ। अब सोचेँ अब यसो एन्डिङ पनि हानिदिउँ न त होइन, भ्लग पनि बनाइरहेको थिएँ, भ्लग चाहिँ अब एन्डिङ हान्नु पऱ्यो। अनि त्यत्तिकै बसिरहेको थिएँ बाहिरतिर, बाहिरको माहौल चाहिँ यस्तो छ, सुनसान छ, चारैतिर गाडीहरू छ। अनि यहाँ चाहिँ पार्किङमै बसिरहेको थिएँ म चाहिँ। अनि भाइहरू चाहिँ मजाले, दाइ भाइ चाहिँ मजाले पब्जी हानिरहेको छ फेरि। अब एकछिनमा पनि दुई चार म्याच, दुई चार म्याच भन्दा पनि एक म्याच टिटिएम हानेर अनि एक म्याच एरेङ्गल हानेर अनि सुत्नुपर्ने हुन्छ। ठिक छ, त्यही त हो नि, आजको छुट्टी पनि सक्यो। अब भोलि चाहिँ अब भोलिदेखि ड्युटी, फेरि 6 दिन काम गर्नुपर्ने, अनि फेरि एक दिन छुट्टी हुन्छ, मजाले छुट्टीको दिन सुत्यो, यत्तिकै चलिरहेको छ। अब दाइको भोलि चाहिँ छुट्टी छ, अब हेरौँ दाइ चाहिँ कहाँ जान्छ। अनि भाइ पनि बाल काट्ने भन्थ्यो आज चाहिँ, फेरि भाइ चाहिँ अनि हल्का टाइम मिलेन कि उसले चाहिँ जाउँ भन्यो अगाडि चाहिँ, पिम्पल आएको रहेछ यार, थाहै छैन। सो अनि भाइ चाहिँ अनि लेट भयो फेरि, त्यही भएर चाहिँ अनि अगाडि नै गएर चाहिँ भोलि काट्छु भन्दै थियो भाइले चाहिँ। ल ठिक छ, भोलि काटोस् भाइले चाहिँ बाल साल। अब चाहिँ गर्ने के, अब हामीले चाहिँ गर्ने के, केही प्लान छैन होइन। अब त्यही हो, रात पनि परिसकेछ, कहीँ जानु पनि सकिन्न। अनि त्यही त हो नि, सुत्ने, आराम गर्ने, यत्तिकै जान्छ छुट्टी पनि यार, के गर्नु त। चारैतिर यस्तो माहौल छ, अँध्यारो अँध्यारो। अनि यो उतापट्टि जस्ट उतापट्टि चाहिँ हाम्रो चाहिँ ऊ छ फेरि स्कुलको ग्राउन्ड छ। अनि कहिलेकाहीँ लास्ट बेसी आवाज आउँछ कि बच्चाहरूको, सुतिरहेको हुन्छ दिनमा चाहिँ होइन, फेरि हल्का दिनमा चाहिँ डिस्टर्ब भयो भने फेरि लास्ट गाह्रो हुन्छ नि त, सुत्नै सक्दैन, निन्द्रै लाग्दैन। त्यही त हो नि, स्कुलको बच्चाहरू कराइरहेको हुन्छ, हामी पनि हुँदा चाहिँ यस्तै हुन्छ, बडी पेन पनि भइरहेको हुन्छ शरीरमा। पहिले चाहिँ के स्कुल जाँदा पढ्दा कि हामी चाहिँ सानो सानोमा चाहिँ स्कुल पढ्दा चाहिँ के हुन्थ्यो भने स्कुल जान मन लागेन भनेपछि के पेट दुखेको बहाना बनाउनु छ कि टाउको दुखेको बहाना बनाउनु छ कि त्यो खालको बाहना भएर चाहिँ नि स्कुल छुट्टी हानिन्थ्यो कि होइन। आजभोलि चाहिँ यहाँ चाहिँ बिमार हुँदा पनि होइन काममा जानुपर्छ क्या, तर लास्ट गाह्रो रहेछ। अहिले आएर बुझेछु भन्ने रे क्या होइन, बुझ्नु त पहिले बुझेको त्यही पनि होइन, अहिले आएर चाहिँ बुझ्दैछु भन्ने रे क्या। ठिक छ, अब काम होइन गर्नुपर्छ होइन, तर भने पनि होइन फेरि धेरै लास्टै भयो भने त फेरि छुट्टी हान्दा पनि हुन्छ होइन, त्यस्तो त केही हुँदैन होइन। बट I hope गर्नु सक्छु भनेपछि चाहिँ सकिन्छ काम गर्न पनि बिमारीमा पनि। तर हल्का हिट चाहिँ हुन्छ होइन, शरीरबाट पुरै भित्रबाट तात्तिएको पनि हुन्छ। अनि एक त चारैतिर भट्टी गरम भयो भने, चालु भयो भने त झन् गर्मी के। एक दिन चाहिँ अस्ति पार्टीमा के तन्दुरभन्दा पनि के चाइनिजको भट्टी चाहिँ गरम हुन्छ क्या, किनकि मान्छेले भन्छ होइन तन्दुर गरम हुन्छ, तन्दुर गरम हुन्छ भन्छ नि, तर तन्दुर गरम हुँदैन कि, किनकि तन्दुर हिट हुने भनेको जब जलिरहेको हुन्छ नि तब मात्र हिट हुन्छ क्या, कोइला जल्दा क्या, भट्टी जल्दा चाहिँ। अनि जब एकचोटि भट्टी जलिसकेपछि सेटलाई सेट गरिसकेपछि त्यो नर्मल टेम्परेचरमा आइहाल्छ क्या। अनि भट्टीको चाइनिजको के हुन्छ भनेपछि फुल चाहियो, तेलको कराही पनि त्यस्तै फुल चालु अनलिमिटेड चालु भइरहेको हुन्छ। अनि अर्डर आयो भने त झन् भट्टी पनि अनलिमिटेड। जुन दिन पार्टी हुन्छ झन् त्यो दिन त अम्बो लास्ट गाह्रो हुन्छ फेरि। ठुल्ठुलो तबेलामा पुरा पानी सानी बेसारले राइस साइस स्टिम राइस बनाउनु पर्छ टेबल राइसको लागि। अनि त्यही माथि खौसी हुन्छ, कहिले खौसीको सस हान्नुपर्छ ठुल्ठुलोमा। अनि चारैतिर भट्टी गरम भन्छ त भन्छ त भन्छ त त्यत्तिकै चलिरहेको हुन्छ होइन। ल ठिक छ, चलोस् होइन, काम पनि चल्यो भने स्यालेरी पनि टाइममै मिल्छ होइन। ठिक छ, होटेलको कुरा पनि त्यस्तै हुन्छ होइन, होटेलतिर पनि। ठिक छ, आजको लागि चाहिँ मैले भ्लग चाहिँ यति इन्ड गर्छु होइन गाइज होइन। आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। यस्तै हो, हल्का सुतेर चाहिँ भुसुकै भएको थियो, त्यो चाहिँ थाहै भएन। अनि आज चाहिँ यो पनि दिएको हल्का सेट पनि हान्दैछ आज यो वाला। अनि यो वाला छ आज चाहिँ न्यू हेयर स्टाइल भनेर क्या। अनि त्यही त हो नि। ठिक छ गाइज, आजको लागि चाहिँ यति नै, बाई बाई, भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर। त्यही त होटलतिरको अब घुम्न गएन, घुम्न गएपछि बाहिरको हुन्छ, घुम्न गएन भनेपछि होटलतिरकै हुन्छ भ्लग चाहिँ फेरि। ठिक छ, आजको लागि चाहिँ यति नै, bye bye bye, take care, good night, love you all. हस्, जय नेपाल गाइज।